के तपाईलाई थाहा छ गगन थापालाई बाख्राको ट्याग कसरी लाग्यो? यदि थाहा छैन भने यो भिडियो तपाईका लागि।
उहाँले कृषि अनुदान लिएको रकम त त्यहाँ सार्वजनिकमा भनिदिनु परेन, भन्नु पर्यो नि बाबा। जनताबाट लिएको उठाएको पैसा लिएपछि उहाँको व्यक्ति हो कि कम्पनी हो कि त्यसले चाहिँ पारदेखि हिसाब दिनु पर्दैन? उहाँले जम्मैको हिसाब माग्छ है, गगनजीले सबैको हिसाब माग्छ। तपाईँले यसो यसो गर्नुभएको जनताले हिसाब देऊ भन्दाखेरि आफ्नो हिसाब बुझाउनु पर्दैन?
नेकपा एमालेका नेता एवं काठमाडौँ महानगरपालिकाका पूर्व मेयर केशव स्थापितले भनेझैँ गगन थापाले के बाख्रा पालनका लागि सरकारी पैसा लिएकै हुन् त? के भन्छन् गगन थापा? यो भिडियो हेर्नुहोस्।
2067 साल पछाडि भने मैले तीनजना साथीसँग मिलेर एउटा एग्रिकल्चर कम्पनी सुरु गरेँ, सुनखानी एकीकृत कृषि केन्द्र प्राली। यो कम्पनीबाट हामीले नुवाकोटमा केही जग्गा भाडामा लिएर बाख्रा पालन सुरु गर्यौं। यो बाख्रा पालनका निम्ति मैले कृषि मन्त्रालय मात्र होइन, कुनै पनि निकायसँग एक रुपैयाँ एक पैसा पनि अनुदान लिएको छैन।
यो भिडियोमा गगन थापाले नुवाकोटमा सञ्चालन गर्न लागेको बाख्रा फार्मको बारेमा बताएका छन् र उनी एक्लै नभइकन सो समयमा पार्टनरसिपमा चाहिँ बाख्रा पालनको व्यवसाय सुरु गरेको भन्ने उनको भनाइ छ। र बाख्रा पालन व्यवसायलाई अझ विस्तार गर्नका लागि भन्दै गगन थापाले तत्कालीन समयको PACT कार्यक्रम, जसलाई project for agriculture commercialization trade भनिन्छ, र त्यो कार्यक्रम अन्तर्गत उनले आवेदन दिएका थिए, जुन विषय गगन थापा आफैले पनि पटक पटक पुष्टि गर्दै आइरहेका छन् र अहिले पनि भन्दै आइरहेका छन्। व्यावसायिक यात्रामा हात हालेका गगन थापाले राजनीतिलाई पनि सँगसँगै अगाडि बढाइरहेका थिए र राजनीतिलाई अगाडि बढाउँदै गर्दाखेरि जब उनी चुनाव भयो र चुनावबाट विजयी भएसँगै कृषि समितिको सभापति बने र त्यस समयमा आफूले आवेदन दिएको जुन PACT कार्यक्रम अन्तर्गतको आवेदन थियो त्यसलाई चाहिँ फिर्ता लिने भनेर उनले निर्णय गरे। र केशव स्थापितले भने चाहिँ गगन थापाले बाख्रा पालन सँगसँगै मासु पसल पनि खोलेको भन्ने बारेमा चाहिँ प्रष्टीकरण फेरि दिएका छन्। यो भिडियो हेर्नुहोस्।
यसै क्रममा हामीले मासु पसल पनि सुरु गर्यौं। मासु पसलको व्यवसायलाई विस्तार गर्नका निम्ति भनेर कृषि मन्त्रालय अन्तर्गतको प्याक्ट परियोजनामा विस्तृत कार्यक्रमसहित आवेदन पनि दियौं। प्याक्टसँग हाम्रो सम्झौता पनि भयो। तर यही क्रममा म संसदको कृषि तथा जलस्रोत समितिको सभापतिमा नियुक्त भएँ। संसदको यही समितिले कृषि मन्त्रालय अन्तर्गतको प्याक्ट सहितका परियोजनाहरूको अनुगमन समेत गर्ने भएकोले हाम्रो अगाडि एउटा नैतिक प्रश्न आयो। मैले एउटा निष्कर्ष निकाले जसमा मलाई मेरो साथीहरूले पनि साथ दिए। प्याक्टसँग भएको सम्झौतालाई रद्द गर्ने र कुनै पनि अनुदान प्याक्टसँग नलिने। हामीले हाम्रो मासु पसलको व्यवसायका निम्ति प्याक्टबाट एक रुपैयाँ एक पैसा पनि लिएनौं। बाख्रा पालन, मासु पसल हामी चारजना साथीहरूले मिलेर सुरु गरेको र हाम्रै लगानीबाट गरेको व्यवसाय हो।
यी त भए गगन र केशवका कुरा। अब सरकारी निकायले चाहिँ के भन्छ त त्यो हेरौँ है त। यो सूचनामा भनिएको छ, सुनखानी एकीकृत कृषि केन्द्रले गुणस्तरीय मासुको उत्पादन तथा बजारीकरण उपआयोजना पूरक अनुदान सञ्चालन गर्न सम्झौता मिति 9 भाद्र 2071 गरेको थियो। सम्झौता बमोजिम कुनै पनि नगर्ने भनी लिखित जानकारी आएको हुँदा हालसम्म कुनै रकम उपलब्ध नगराएको प्रमाणित गर्दछौँ भनेर यो सूचनामा भनिएको छ। यो सूचना अनुसार गगन थापाले सो परियोजनाका लागि आवेदन दिए पनि त्यस पछाडिका प्रक्रिया मार्फत पैसा नलिएको भनेर पुष्टि गर्दछ। तर गगन थापा जहाँ जान्छन् त्यहीँ उनलाई बाख्राको ट्याग लाग्ने गरेको छ र बाख्राको उनले सहज रूपमा नै स्वीकार गर्दै आएका छन्। सामाजिक सञ्जालमा समेत सक्रिय रहने गगन थापाले आफ्ना हरेक जसो स्ट्याटसमा जे लेखे पनि त्यसमा कमेन्ट भनेको उनलाई बाख्राको ट्याग कतै न कतै देखिने गरेको छ। र बाख्राको ट्यागले कतै पनि नछाडे पछाडि गगन थापाले गत भदौ 23मा भएको जेनजी आन्दोलन पछाडि जुन सरकार बन्यो सुशीला कार्की नेतृत्वको, त्यो सरकारलाई समेत उनले आफ्नो बारेमा स्पष्ट रूपमा छानबिन गरिदिन भनेर आग्रह गरेका थिए। त्यो बारेमा उनले कान्तिपुर टेलिभिजनसँगको अन्तर्वार्तामा पनि आफूले अनुसन्धानका लागि सरकारी निकायलाई भनेको भनेर बताएका छन्।
मसँग प्रतिस्पर्धा गर्ने दलहरूको साथीहरूले मलाई लगाइराख्ने एउटा आरोप चाहिँ मैले कृषि मन्त्रालयबाट करोडौँ रुपियाँ अनुदान लिएर अनुदानको दुरुपयोग गर्ने भन्ने ममाथि आरोप छ। ठिक होइन? मैले प्रत्येक सरकार आएपछि गर्थेँ, त्यो सरकारले त गरेन गरेन। यो नयाँ सरकार आएपछि कृषि मन्त्रीलाई गएर एउटा निवेदन दिएर आएको छु, वाह, कृपया मेरो यो विषयमाथि छानबिन गरिदिनुहोस्, होइन, let people know मैले एक रुपियाँ पनि अनुदान लिएको रहेछ भन्ने।
अहिले वर्तमान कृषि मन्त्रीलाई।
जनताले थाहा पाउने कुरा होस्, होइन रहेछ भने लिएको रहन्छ यति त भनिदिनुहोस्।
उहाँले गर्छु भन्नुभयो।
होइन, मैले निवेदन दिएर आएको छु, होइन, मलाई विश्वास छ पक्कै गर्नुहुन्छ होला।
गगन थापाका अनुसार बाख्रा काण्डलाई एमालेका नेता केशव स्थापितले अलिकति बढी चर्चित बनाउन खोजेको जस्तो देखिन्छ। यसको बीजारोपण पनि केशव स्थापितले नै गरेको हो कि भन्ने पनि देखिन्छ। तर पछि केशव स्थापितले नै गगन थापाप्रति आफूले आक्रोश चाहिँ व्यक्त गरेको तर रिसका कारण बाख्राको ट्याग लगाइदिएको भनेर स्वीकार गरेका छन्। प्रकाश सुवेदीसँगको कुराकानीका क्रममा केशव स्थापितले भनेको भिडियोको यो अंश हेर्नुहोस्।
उहाँले धेरै आक्रमण गर्यो, त्यसले धेरै आक्रमण नगरौँ। मैले भनेको बाख्रा कोही भनेको, मैले के पनि खसी कोही त्यहाँको खोर खोइ भनेको क्या, किनभने सरकारी कोषबाट उहाँले लगेको मसँग थाहा छ। एउटा जीवनमा चुक भयो होला, राजनीतिमा अलिअलि चुक भयो, गल्ती भयो होला, साथीभाइसँग लाग्यो होला, उहाँले स्पष्टीकरण पनि दिनुभयो, त्यो राज्यको कुरा हो।
सामाजिक सञ्जालमा बाख्राको ट्यागले कतै नछाडे पछाडि रोचक के देखियो भने गगन थापाले जसरी बाख्राको बारेमा निकै आलोचना भयो त्यसै गरी त्यही बाख्रालाई चाहिँ उनले आफ्नो ब्रान्ड बनाए र उनले ब्रान्ड मार्फत नै आफ्नो अहिले प्रचार प्रसार गरिरहेका छन्। र निर्वाचन अगाडि मात्रै गगन थापाको समर्थनमा एउटा यस्तो वेबसाइट आयो जसले गगन थापा र नेपाली काङ्ग्रेसको भिजनका बारेमा त्यहाँ उल्लेख गरेको छ। र गगन थापाले बाख्रा ब्रान्डलाई नै अहिले गोट अर्थात् ग्रेटेस्ट अफ अल टाइम भन्ने उक्तिसँग मिल्दो गरी चुनावका अगाडि एउटा यस्तो वेबसाइट सार्वजनिक गरियो जहाँ गगन थापालाई समर्थन गरिएको छ र त्यो बारेमा मटन वर्ल्ड भन्ने नै डिजिटल प्लेटफर्म अर्थात् वेबसाइटबाट गगन थापाको प्रचार प्रसार सुरु भयो। वेबसाइटमा गगन थापाका विचार, भाषण र राजनीतिक दृष्टिकोणलाई प्रस्तुत गरिएको छ। जसरी केपी ओलीले गैँडाज भने त्यसै गरी गगन थापालाई पनि बाख्राको ट्याग लागिरहेको छ, लागिरहनेछ।